अब थाहा भयो बुझ्दाखेरि होइन, अब घर परिवारमा अब गाउँघरमा त नयाँ केटी हुन्छ भने हल्ला हो हल्ला त भइहाल्छ नि, यसले फलानाले फलानाले मन पराएको छ, फलानाले फलानाले लिएर आएको छ भने। त्यसपछि यो 25 गते यो घटना जुन घटेको भन्दाखेरि 25 गते मलाई यिनीहरू 10 बजे कि 11 बजे फोन गरे। म ठिक्कै धनगढी थिएँ त्यो दिन, धनगढी आफ्नो कामकाजले अब त्यहीँ गएको थिएँ। अनि उहाँले जी प्रकार हामी छौँ रे, अब राजकुमारको अब खास गरेर अब क्लियर भएको छैन रे, अब सर्ट त्यही लगाएको छ, के छ कस्तो छ भनेर उहाँले बोलाउनु भयो। त्यसपछि म पनि त्यहाँ गएँ। जाँदाखेरि त्यसपछि बुझ्दाखेरि यिनीहरू जो बेल्ट मुन्द्रो भयो, कपडा भयो, अब नयाँ लुगा लगाएर गएको थियो, तपाईँको त्यो पैन्ट पुरै काटेको थियो हेर्नुहोस् है। काटेको अवस्थामा हुँदाखेरि बुवाले के भन्नुभयो उहाँ कि यो कपडाले जुन छ नि मेरो छोराको कपडा छैन जस्तो लाग्छ भनेर, किनकि मेरो कपडा छोराको त कपडा काटेको थिएन, काटेको थिएन भनेर नयाँ कपडा काटेको छ भने जब घटना घटाउँछन् मान्छे त कपडा त काट्छ नि होइन। त्यो हिसाबले हेर्दाखेरि त्यसपछि यो फोटो हेर्दाखेरि प्रशासनले फोटो देखायो। फोटो देखायो त बोरामा तपाईँको बाँधेको अवस्था मोहना कुन ठाउँ भयो पाउनुभयो भने यो मोहना नदीमा फालेको थियो भनेर पुरै लास गलेको थियो। मासु पनि यो मासु जो शरीरको छ नि पुरै छिन्दा छिन्दा काटेर तल झोलेको थियो है मैले हेर्दाखेरि। अब तपाईँको अब आँखा त अब तपाईँको पानीमा फाले, अब कहाँ कहाँ थिए, आँखा केही थिएन भन्, अब त्यो अवस्था त तपाईँसँग फोटो पनि अहिले छ त्यसैमा। त्यसपछि हामी त्यहाँ सरकारी हस्पिटलमा गएँ। साँझको बेला ठिकै छ, पोस्टमार्टम भइसक्छ भने त्यतिखेर गइसकेपछि त्यसपछि मैले पनि प्रत्यक्ष हेरेँ। त्यहाँ डाक्टरलाई सोद्धाखेरि डाक्टरले भन्नुभयो अब यहाँ डाक्टर यहाँ एउटा काठमाडौँ छ, एउटा नेपालगञ्जमा छ, नेपालगञ्जबाट मगाउनुपर्छ, आज टाइम छैन। यो दोषी जुन छ नि यसलाई कारवाही गर्नलाई अनुसन्धान हामीलाई तगडा गर्न भोलिको दिन केले कसरी मारेको छ, कसरी मारेर फालेका छन् होइन भन्दाखेरि त्यसपछि हामी ल ठिकै छ त्यही गरौँ, एम्बुलेन्स यहाँबाट बोलाइसकेका थिएँ ल्याउनलाई लास। त्यसपछि हिजोको दिनमा भएन, त्यसपछि नेपालगञ्जबाट बोलाउँछु, डाक्टर बोलाएनन्। अब पछि साँझ सुनेँ मैले अब नेपालगञ्ज गएर रहेछ अरे पोस्टमार्टमको लागि, त्यहाँबाट ल्याएर डाइरेक्ट अब मानव ऊ हो होइन भन्दाखेरि त्यहाँ पनि डाक्टर एकदम दर्दनाक